सुरुमा चाहिँ हामी यो पोलिटिक्स के हो त्यो बुझौँ होइन। सामान्य छलफल चाहिँ राजनीति के हो भन्ने कुराको बारेमा दुईटा अप्रोच छ हेर्नुहोस् यसको। अहिले विश्व समाजमा राजनीतिप्रतिको बुझाइ अथवा दृष्टिकोणलाई हामीले दुईटा क्याटेगोरीमा क्लासिफाई गरेर अध्ययन गर्छौँ। एउटा चाहिँ डिस्टर्टेड नेचर भन्छ, यो विकृत व्याख्या हो राजनीतिप्रतिको होइन। वास्तवमा राजनीति अर्कै कुरा हो, तर पनि विश्वका केही राज्यहरूले चाहिँ नि राजनीतिलाई यसरी चाहिँ नि होइन यो खालको धारणा विकास गरेका छन् भन्ने कुरा एउटा डिस्टर्टेड नेचर भन्छ। अर्को रियल नेचर होइन, राजनीति किन राजनीति आवश्यक छ अथवा राजनीतिको सुरुवात कसरी भएको हो भन्ने कुरा चाहिँ यसको वास्तविक मिनिङ पनि छ। खास गरी हामीले बुझ्न पर्ने कुरा के छ भने अहिले विश्वका जति पनि अराउन्ड 200 कन्ट्री एक्जिस्ट छ, त्यो कन्ट्रीहरू मध्येमा हामीले चाहिँ अहिले तिनवटा क्याटेगोरीमा चाहिँ राज्यहरू विभाजन गरेर हामीले अध्ययन गर्छौँ। एउटा कन्ट्रीलाई चाहिँ हामीले लिस्ट डेभलप भन्छौँ, एकदम चाहिँ कमजोर अवस्थामा रहेका छन् होइन। एउटालाई चाहिँ हामी डेभलपिङ फेजमा राख्ने गरेका छौँ, एउटा चाहिँ डेभलप्ड लेभलमा भन्ने गर्छौँ होइन। सामान्य मान्छेहरूको भाषामा भन्दाखेरि राज्यहरूलाई एउटा चाहिँ अल्पविकसित अथवा अविकसित भन्छौँ, एउटा विकास उन्मुख राज्यको रूपमा हामी बुझ्छौँ भने एउटा विकसित राज्य भन्छौँ। यो सामान्य भाषा हो। अर्को भाषामा भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा हामीले के भन्छौँ भन्दाखेरि यो पेरिफेरल कन्ट्रीहरू भन्छौँ, पेरिफेरी भन्छौँ, त्यसपछि सेमी पेरिफेरी भन्छौँ, अनि त्यसपछि के भन्छौँ भन्दाखेरि कोर कन्ट्री भन्छौँ होइन। यो चाहिँ हाम्रो सार्वजनिक प्रशासनमा यस्तो खालको भाषाहरू हामीले प्रयोग गर्छौँ। अर्को चाहिँ यही चाहिँ राज्यहरूको विभाजनलाई हामी कुन शब्दले पनि हेर्छौँ भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट भन्छौँ होइन, एउटा डिपेन्डेन्ट भन्छौँ र एउटा इन्टरडिपेन्डेन्ट भन्छौँ। हो यसरी चाहिँ विश्वका 200 वरिपरिको राज्यहरूलाई चाहिँ हामीले उनीहरूको social status, economic status, political status होइन कुन अवस्थामा छ भन्ने आधारमा हामीले राज्यलाई चाहिँ तीन भागमा विभाजन गर्छौँ है। अब यो तीन भागमा विभाजन गरेका राज्यहरूको राजनीतिप्रति हेर्ने दृष्टिकोण अथवा तिनी राज्यहरूभित्र बसोबास गर्ने जति पनि नागरिकहरू छन् उनीहरूको राज्य संयन्त्र, त्यसको शासन प्रणाली, सरकार अथवा सम्पूर्ण चाहिँ एउटा राजनीतिक प्रणालीप्रतिको दृष्टिकोणहरू फरक फरक पाइन्छ। अब एउटा चाहिँ के छ भने डिस्टर्टेड नेचर भन्छ, राजनीतिलाई विकृत व्याख्या गर्ने गरेको पाइन्छ। त्यो कुन कुन राज्यहरूमा हुन्छ भन्दा जो राज्य एकदम लिस्ट डेभलप छन्, जुन जुन राज्यहरूमा एकदम मार्जिनलाइज, भल्नरेबल अथवा डिसएडभान्टेज ग्रुपको बसाइ छ होइन, राज्यको इकोनोमिक, सोसियल, कल्चरल नर्म्स, भ्यालुजहरू एकदम कमजोर अवस्थामा छन्, राज्य चाहिँ नि पोलिटिकल हिसाबले पनि एकदम मच्योर बन्न सकेका छैन, डिप्लोमेटिक रिलेसन पनि बलियो छैन, विविध चाहिँ नि जियो पोलिटिकल इस्यु होला, गभर्नेन्स सिस्टम होला अथवा पोलिटिकल आइडियोलोजी होला, अरू चाहिँ नि सोसियो कल्चरल केही कन्सटेन्ट फ्याक्टरहरू होलान्, विविध कारणले गर्दाखेरि राज्यको अवस्था चाहिँ कमजोर छ। त्यस्तो कमजोर राज्यमा बसोबास गर्ने नागरिकहरूले के भन्छन् भने राजनीति भनेको चाहिँ नि राम्रो कुरा होइन अथवा राजनीति गर्ने मान्छेहरूप्रति उनीहरूको दृष्टिकोण अथवा धारणा चाहिँ नेगेटिभ बनेको छ र उनीहरूले राज्यको सरकार, सरकारका गतिविधिहरू, राजनीतिक प्रणालीहरू, जति पनि राज्यभित्रका पोलिटिकल इन्स्टिट्युसनहरू छन्, राजनीतिक नेतृत्व छ, यिनीहरूलाई गाली गर्ने, उनीहरूप्रति नकारात्मक धारणा व्यक्त गर्ने अभ्यास र परम्परा चाहिँ अहिले हामीले भेटाउँछौँ। र नेपाल कहाँ पर्छ भन्नुभयो भने नेपाल पनि राजनीतिलाई विकृत ढङ्गले व्याख्या गर्ने नागरिकहरूको समूह बसोबास गर्ने एउटा स्थानको रूपमा हामी पाउँछौँ होइन। हामी कहाँ पनि राजनीति गर्ने राजनीतिकर्मीप्रतिको नागरिकको धारणा नेगेटिभ नै छ। हाम्रो राज्य व्यवस्था, सरकार, शासकीय जुन प्रबन्ध छ, उनीहरूका गतिविधिहरू छन्, यसप्रति नागरिकहरू त्यति पोजिटिभ अझै पनि भइसकेका छैनन्। यसले के भन्छ, यस्तो खालको जुन अप्रोच छ, दृष्टिकोण छ, यसले के भन्छ भन्दाखेरि पोलिटिकल जुन एउटा ब्याकग्राउन्ड छ, पोलिटिकल सिस्टम छ, पोलिटिकल इन्स्टिट्युसनहरू छन्, यो सबै कुराहरूले के भन्छ भन्दाखेरि यो भनेको एब्युज अफ पावर हो भन्छ। राजनीति प्रणाली अथवा राजनीति गर्नु आफैमा के हो भन्दाखेरि शक्तिको अथवा अधिकारको दुरुपयोग हो भन्ने आलोचना अथवा चाहिँ टिका टिप्पणी चाहिँ यस्तो राज्यभित्रका नागरिकहरूले गर्छ है। अब्युज अफ पावर किन हो भन्दा यस्ता राज्यहरूमा के हुन्छ भने राजनीतिक जुन नेतृत्व छ, चुनाव जितेर गएको, जनताबाट एउटा लेजिटिमाइज भएर इलेक्सन चाहिँ विन गरेर जुन गभर्नेन्स सिस्टममा जान्छ होइन, त्यसपछि उसले के गर्छ भन्दाखेरि आफूसँग भएको लिगल्ली गेन पावर जुन छ, अथोरिटी भन्छौँ हामीले, त्यसको के गर्छ भन्दा दुरुपयोग गर्छ।
आफ्नो सचिवालयमा अनावश्यक थरीका मान्छेहरू धेरै सङ्ख्यामा भर्ती गर्छ अथवा नेपोटिजम फेभरिजम बेसिसमा चाहिँ आफ्नो सेक्रेटेरिएट बिल्ड गर्छ होइन। अनि के गर्छ भन्दाखेरि आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई संरक्षण गर्छ होइन। अनि तपाईँको चाहिँ नि पोलिसी फर्मुलेसनमा ठुल्ठुला चाहिँ कमर्सियल फिल्डका मान्छेहरूसँग होइन एउटा खालको नेगोसिएसनबाट उनीहरूसँग कन्सल्ट गरेर पोलिसी करप्ट गर्छ। यी विविध कारणले गर्दा के हुन्छ भन्दाखेरि पावरको एब्युज गर्छ भन्ने दृष्टिकोण चाहिँ यो एउटा ट्रेडिसनल अथवा डिस्टर्टेड नेचरमा पोलिटिक्सलाई बुझ्ने शैली होइन प्रक्रिया चाहिँ यसरी पनि पोलिटिक्सलाई चाहिँ हेर्ने गर्छन् भन्छ। अर्को चाहिँ यिनीहरूले के भन्छन् भन्दाखेरि राजनीति भनेको भयोलेन्स हो होइन। यसले के गर्छ भन्दाखेरि राजनीतिले विभिन्न आधारमा on the basis of religion, on the basis of caste, on the basis of geographical territory, on the basis of gender होइन, डिफ्रेन्ट बेसिसमा यो जति पनि डाइभर्सिटी छ यो डाइभर्सिटी बेसिसमा के गर्छन् भन्दा राजनीतिक पार्टीले, राजनीतिक नेतृत्वले आफ्ना एजेन्डाहरू निर्माण गर्छन्। राज्यको सम्पूर्ण शासकीय संरचना र न्याय प्रणालीमा सुधारका एजेन्डाहरू ल्याउँछन्। तर त्यसले के गरिदिन्छ भन्दाखेरि विभिन्न धार्मिक साम्प्रदायिक लडाइँ दङ्गा निम्त्याउँछ होइन। त्यसले गर्दा राजनीतिले के गरिरहेछ भन्दा पोजिटिभ कुरा भन्दा पनि राज्यभित्र बस्ने विविध खालका चाहिँ सम्प्रदाय, समुदाय, जुन जात जाति, भाषा, धर्म, संस्कृति समुदायहरू छन् होइन, यिनीहरूको बिचमा एउटा खालको युद्ध द्वन्द्व निम्त्याउँछ। आफ्ना इन्ट्रेस्टलाई लिएर जनताको बिचमा एउटा कन्फ्लिक्ट सिर्जना गर्ने, डिस्प्युट ल्याउने र त्यसले के गर्ने भन्दा विभिन्न खालको भायोलेन्स निम्त्याउने काम गर्ने भएको हुनाले यस्तो खालको धारणा पनि छ होइन। राजनीतिलाई मान्छेहरूले, एक लेभलको चेतना भएका मान्छेहरूले अथवा विश्वका केही राज्यभित्र राजनीतिलाई यो ढङ्गले पनि बुझ्ने गरिन्छ। र अर्को विषय छ यो डिस्टर्टेड नेचर अथवा विकृत ढङ्गले राजनीतिलाई व्याख्या गर्ने अर्को कुरा के छ भने टेलिङ लाई भन्छ होइन। राजनीतिक नेतृत्वले ढाँट्छन् भन्छ। चुनावको घोषणापत्रमा एउटा कुरा उल्लेख हुन्छ होइन, विभिन्न खालको कोण सभा भाषण गर्दा अथवा सभा सम्मेलनमा चाहिँ एउटा खालको कुराहरू बोलिन्छ र त्यही मान्छे एक्जिक्युटिभ पावरमा चाहिँ जाँदाखेरि पोजिसनमा गइसकेपछि उसको जुन एजेन्डा छ त्यसलाई समेत आत्मसात गरेको पाइँदैन। त्यसले गर्दाखेरि अहिले त नेपाल जस्तो राज्य जो एउटा लिस्ट डेभलप अथवा डेभलपिङ लेभलमा उक्लिँदै गरेको जुन ठाउँमा चाहिँ यो कल्चरल होइन, सोसियो कल्चरल अथवा ओभरअल यो रिलिजनको हिसाबले, कास्टको हिसाबले मान्छेहरूको जुन डाइभर्सिटी छ, यहीँभित्र पनि तपाईँको के छ भन्दाखेरि एकदमै डिसएडभान्टेज ग्रुपहरू पनि बस्ने, मार्जिनलाइज्ड, भल्नरेबल होइन कम्युनिटीको बसोबास भएका राज्यहरूमा चाहिँ के छ भने राजनीतिक प्रणालीभित्र भएका राजनीतिक नेता तथा पार्टी प्रणालीले के कस्तो खालको एउटा पर्सेप्सन बिल्ड गर्यो भने राजनीतिक नेताले गरेको भाषण र व्यवहार चाहिँ नितान्तै फरक हुनुपर्छ, भाषण चाहिँ एउटा गर्ने हो, काम चाहिँ अर्कै गर्नुपर्ने भन्ने यो खालको चाहिँ नेगेटिभ पर्सेप्सन पछिल्लो समयमा विकास भएको पाइन्छ होइन, ढाँट्ने, छल्ने यस्ता खालका। अर्को चाहिँ के छ भन्दाखेरि चिटिङ र डिसअनेस्टी पनि हुन्छ राजनीतिमा भन्छ होइन। एकदम सोझो, इमान्दार, इथिकल बेसमा चाहिँ काम गर्ने मान्छेहरू राजनीतिक सिस्टमभित्र अथवा प्रणालीभित्र अटाउनै गाह्रो हुने होइन। हामी नेपालमा बस्ने सामान्य मान्छेहरूको बुझाइ के भयो भने एकदम इमान्दार छ, उसले आफ्नो चाहिँ नि होइन एउटा इथिक्समा बसेर काम गर्न खोज्छ भने हामीले के भन्छौँ भने यो मान्छेको नेचर चाहिँ राजनीतिक नेचर होइन भन्छ। त्यसको अर्थ के त? राजनीति भने इमान्दार मान्छे होइन जो छ त्यसले नगर्ने हो, यो भने चाहिँ अलिकति झुक्क्याउने होइन, छल्ने, चिटिङ गर्ने, अलिकति डिसअनेस्ट वेमा चाहिँ व्यवहार गर्ने, एउटा भन्ने एउटा गर्ने होइन, त्यो खालको हो भन्ने बुझाइ छ। यो भनेको के हो भन्दाखेरि राजनीतिको विकृत व्याख्या हो होइन, नेगेटिभ टिका टिप्पणी हो। र विश्वमा यस्ता खालका टिका टिप्पणी पनि हुने गर्छन्। राजनीतिप्रतिको केही होइन एउटा ग्रुप अथवा एउटा राज्यभित्र बस्ने अथवा ओभरअल चाहिँ वर्ल्ड कम्युनिटीलाई एउटा समुदायको रूपमा बुझ्ने हो भने विश्वमा बस्ने केही मान्छेहरूले राजनीतिलाई यसरी पनि बुझ्ने गर्छन् है भन्ने कुरा एउटा राजनीतिप्रतिको एउटा पर्सेप्सन अथवा अप्रोच यो छ। अर्को विषय भनेको वास्तविक रियल नेचरमा राजनीति के हो त होइन? हामीले अहिले भने जस्तो वास्तवमा राजनीतिको उदय यसरी भएको हो त? राजनीतिक प्रणालीहरू जति पनि इन्स्टिट्युसनहरू बने, पोलिटिकल पार्टिजहरू निर्माण हुन्छन्, राज्य व्यवस्थामा भएको जुन अथोरिटी छ अथवा पावर छ त्यसलाई हामीले सेपरेसन अफ पावरबाट लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी सिस्टममा जुन एउटा क्लासिफाई गऱ्यौँ, सेपरेट गऱ्यौँ होइन, यी विभिन्न खालको separation of power, check and balance, यी रिलेटेड जति पनि थ्योरिटिकल अप्रोचहरू आए राज्य व्यवस्थाको गभर्नेन्स सिस्टमलाई अपरेट गर्नका निम्ति यो सम्पूर्ण यो व्यवस्था नै गलत हो त? राजनीतिक प्रणाली अथवा राजनीतिक चाहिँ जुन एउटा संस्कार छ अथवा यो जुन एउटा कन्सेप्टको सुरुवात भयो समाजलाई एउटा गभर्न गर्नका लागि, यो नै गलत हो त भन्दा त्यो चाहिँ होइन, होइन। यिनीहरूको गतिविधि, यिनीहरूको कार्यशैली, यिनीहरूको बोल्ने व्यवहार, होइन, बोल्ने र जुन एउटा प्र्याक्टिसमा गर्ने देखाउने व्यवहारको बिचको अन्तर भएको हुनाले यो माथिल्लो डिस्टर्टेड नेचरमा व्याख्या गरिएको हो। नभएदेखि रियल नेचर के हो भन्दाखेरि पोलिटिक्स भनेको चाहिँ फ्याक्ट अफ सोसियल लाइफ हो र essential part of the human being living in the society. समाजमा बस्ने मानिसहरूको लागि अति आवश्यक, होइन, एउटा पूर्व शर्तको रूपमा राजनीति हुन्छ। जहाँ राजनीति हुँदैन त्यहाँ के हुन्छ भन्दाखेरि अस्तव्यस्त हुन्छ समाजमा, हत्या, हिंसा, चोरी, बलात्कारी, लुटपिट, होइन, आगजनी, यी विविध खालका गतिविधिहरू हुन्छन्। राजनीतिक प्रणाली नै भएन भने त्यो राज्यमा पिस एन्ड सेक्युरिटी मेन्टेन कसले गर्ने, इन्टरनेसनल रिलेसन कसले मेन्टेन गर्ने, होइन, राज्यमा चाहिने एउटा इकोनोमिक फाइनेन्सियल जति पनि इस्युहरू छन् यसलाई कसले एड्रेस गर्ने, यी इमर्जिङ इस्युहरूसँग कपअप अथवा डिल कसले गर्ने भन्ने कुरा चाहिँ अन्यलमा पर्ने भएको हुनाले राजनीति अत्यावश्यक चिज हो। सामाजिक रूपान्तरण विकासका लागि, आधुनिकीकरणको लागि राजनीति आवश्यक छ, होइन। सामाजिक जीवनलाई व्यवस्थित र चाहिँ सुसंस्कृत बनाउनका लागि राजनीति अति आवश्यक छ भन्ने फेरि अर्को धार छ, होइन। यो फरक खालको अप्रोच छ। Political matter are connected with the multiple human being of society, होइन। पोलिटिकल जति पनि म्याटरहरू छन्, पोलिटिक्ससँग जोडिने ठोकिने जति पनि विषयवस्तुहरू छन्, यो समाजसँग जोडिएको हुन्छ। सामाजिक संरचनालाई रूपान्तरण गर्नका लागि, सामाजिक व्यवहारलाई रूपान्तरण गर्नको लागि, होइन, ओभरअल हेर्दाखेरि विश्व समाजलाई एउटा चाहिँ मोडर्नाइज गर्नलाई, यसलाई डेभलप गर्नलाई, यसलाई चाहिँ ट्रान्सफर्म गर्नलाई, यसलाई चाहिँ अलिकति डिफ्रेन्सिएट गर्दै लिनको लागि राजनीति अति आवश्यक हो भन्ने अर्को पनि अप्रोच छ। त्यसले गर्दा हामीले के समराइज गर्नु पर्यो भने पोलिटिक्सलाई हेर्ने दुईटा दृष्टिकोण छन्, एउटा नेगेटिभ दृष्टिकोण छ, एउटा पोजिटिभ दृष्टिकोण छ। नेगेटिभ दृष्टिकोणले डिस्टर्टेड नेचरमा व्याख्या गर्छ भने पोजिटिभ दृष्टिकोणले रियल नेचरमा व्याख्या गर्छ भन्ने हामीले चाहिँ पोलिटिक्सको बारेमा चाहिँ यो खालको एउटा धारणा बुझाउनु खोज्नु पर्यो है। अब यसमा चाहिँ यसलाई कन्टिन्यू गर्दाखेरि यसमा मैले सबै कुराहरू चाहिँ पढिनँ, होइन, किन भन्दाखेरि यहाँ भएको लाइन टु लाइन पढ्न आवश्यक हुँदैन। मैले चाहिँ सामान्य तपाईँलाई चाहिँ पोलिटिकल सिस्टम क्यापाबिलिटी पढाउनुभन्दा पहिला पोलिटिक्स के हो, पोलिटिक्सप्रतिको धारणा कस्तो छ भन्ने कुरा मात्रै बुझाउन खोजेको हो। मैले यति बोलेँ यहाँनिर है। अब म सिस्टममा जान्छु। हेर्नुहोस्, पोलिटिक्सको कुरा गरेपछि यहाँ पोलिटिकल सिस्टम क्यापाबिलिटी तिनवटा शब्दबाट हामीले एउटा थ्योरिटिकल अप्रोच व्याख्या गर्नुपर्ने भएको हुनाले मैले पोलिटिक्सको पर्सेप्सन राखेको हो। अब सिस्टम बुझौँ, सिस्टम केलाई भन्छ, होइन। सिस्टम हुनका लागि चाहिँ तिनवटा कुरा चाहिन्छ, एउटा इनपुट चाहिन्छ, एउटा प्रोसेस चाहिन्छ, एउटा आउटपुट चाहिन्छ। त्यसलाई सिस्टम भन्छ, होइन। कुनै पनि चाहिने एउटा संरचना अथवा संस्था जब त्यहाँ चाहिँ इनपुट पनि हुन्छ, प्रोसेस पनि हुन्छ र आउटपुट पनि हुन्छ भने त्यसलाई सिस्टमेटिक भन्छन्, होइन। अब साइन्सको भाषामा सिस्टम चाहिँ त्यो हो। अब हामी चाहिँ नि एउटा सोसियल साइन्समा व्याख्या गर्दैछौँ, होइन, राजनीतिक प्रणालीको बारेमा कुरा गर्दैछौँ, राजनीतिक प्रणालीलाई एउटा सिस्टमको रूपमा बुझ्न खोजिरहेछौँ भन्दाखेरि अब पोलिटिक्स कसरी सिस्टममा बुझ्ने त, होइन? हामी त पोलिटिकल सिस्टम क्यापाबिलिटी भनेका छौँ, राजनीतिक प्रणालीको सक्षमता भन्छौँ। त्यसो भए राजनीति कसरी प्रणाली भयो भन्ने कुरा बुझौँ है, सिस्टम कसरी भयो। अब हेर्नुहोस्, जति पनि पोलिटिकल चाहिने सिस्टमसँग जोडिने विषयहरू छन्, यो अलिकति यसको मिनिङ चाहिँ अलिक ब्रडर सेन्समा हामीले बुझ्नुपर्छ। पोलिटिकल सिस्टम भने चाहिँ सङ्कुचित ढङ्गले बुझ्दाखेरि पोलिटिक्स सिस्टम भने चाहिँ राज्यको एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरी सिस्टम जो छ, अर्ग्यानहरू छ, मेजर अर्ग्यानहरू, यिनीहरूको चाहिँ इन्टिग्रेटेड फर्म भन्ने बुझिएला, तर त्यति मात्रै होइन। पोलिटिकल सिस्टमसँग धेरै कुराहरू जोडिन्छन्। जति पनि पोलिटिकल पार्टिजहरू छन् विभिन्न आइडियोलोजी बेसिस भएका, त्यो पोलिटिकल पार्टिज पनि पोलिटिकल सिस्टमकै पार्ट हो। राज्यका मेजर अर्ग्यानहरू पनि पोलिटिकल सिस्टमकै पार्ट हो। जति पनि अटोनोमस कन्स्टिट्युसनल बडिजहरू छन् त्यो पनि पोलिटिकल सिस्टमकै पार्ट हो, होइन। इभन चाहिँ नि हरेक सिटिजन र civil society, non governmental institution, अर्गनाइजेसनहरू पनि पोलिटिकल सिस्टमसँग डाइरेक्ट इन्डाइरेक्ट रूपमा, होइन, कनेक्ट त भइ नै राखेको हुन्छ। त्यसले गर्दा पोलिटिकल सिस्टम भनेको राज्य व्यवस्था सञ्चालनको एउटा महत्त्वपूर्ण आधार हो। योसँग सम्पूर्ण चाहिँ संस्थाहरू, संयन्त्रहरू र व्यक्तिहरू जोडिन्छन् भनेर हामीले एउटा चाहिँ पोलिटिकल सिस्टमलाई यति फराकिलो ढङ्गले एउटा धारणा बनाउनुपर्छ। अब अब पोलिटिकललाई किन सिस्टम भन्ने, पोलिटिक्सलाई किन सिस्टम भन्ने भन्दा पोलिटिक्समा पनि तिनवटा कुरा हुन्छ, इनपुट पनि हुन्छ, प्रोसेस पनि हुन्छ, आउटपुट पनि हुन्छ। त्यसले गर्दा नै हामीले पोलिटिक्सलाई सिस्टमको रूपमा बुझ्न खोजेका हो, होइन। जस्तो अब यो पोलिटिकल सिस्टमको धारणा विशेष गरी 1953मा होइन, डेभिड इस्टन भन्ने मान्छेले यो पोलिटिकल सिस्टम भन्ने एउटा पुस्तक लेखेको हो, त्यहाँबाट यो पोलिटिकल सिस्टमको कन्सेप्ट आएको हो भन्ने कुरा सामान्य जानकारी छ, होइन। त्यसपछि पोलिटिकल सिस्टमको कुरा आएका हुन्। अब यो पोलिटिकल सिस्टमलाई चाहिँ नि यहाँ पनि माग हुन्छ, अनि त्यो के अरे यो इनपुट हुन्छ, त्यो प्रोसेसमा जान्छ र त्यो आउटपुटमा जान्छ। त्यो भएको हुनाले यसलाई सिस्टम भन्ने, होइन। सिस्टम हुनलाई त्यो तिनवटा कुरा हुनु पर्यो भन्छ। अब त्यसो भए पोलिटिक्समा चाहिँ नि इनपुट केलाई भन्ने, प्रोसेस केलाई भन्ने र आउटपुट केलाई भन्ने भन्ने कुरा चाहिँ हामी सामान्य त्यो छलफल गरौँ। अनि त्यसपछि चाहिँ हामी पोलिटिकल सिस्टम क्यापेबिलिटीको औपचारिक रूपमा होइन भित्र जानुपर्छ भन्ने आजको चाहिँ त्यो छ कुरा, होइन। अब हेर्नुहोस्, हाम्रो राजनीतिभित्र इनपुटको रूपमा के के आउँछ भन्दाखेरि इनपुटको रूपमा दुईटा कुरा आउँछ भन्छ, होइन। एउटा चाहिँ नि इनपुटको रूपमा माग आउँछ, एउटा समर्थन आउँछ भन्छ, होइन। हाम्रो जो राजनीतिक प्रणाली छ, सरकार छ, शासकीय संस्थाहरू, संयन्त्रहरू छन्, त्यहाँ के हुन्छ भन्दाखेरि इनपुटको रूपमा एउटा माग आउँछ। माग कताबाट आउँछ भन्दा नागरिकहरू, जनताबाट आउँछ, होइन। जनताहरूले विभिन्न खालका मागहरू राख्छन्। उनीहरूले के गर्छन् भन्दाखेरि विभिन्न समयमा चाहिँ वस्तु तथा सेवाको माग गर्छन् सरकारसँग, राजनीतिक व्यवस्थासँग, होइन। हामीलाई चाहिने खानेपानी चाहियो, विद्युत चाहियो, सञ्चार चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, यी विविध चाहिने विषयवस्तुहरू लिएर मागहरू चाहिँ राज्यको सरकारसँग अथवा राजनीतिक व्यवस्थासँग उनीहरूले माग प्रस्तुत गर्छन्, होइन। मागहरू प्रस्तुत गर्ने शैलीहरू पनि विभिन्न हुन्छ, होइन। कहिले आन्दोलनबाट हुन्छ, कहिले युद्ध नै हुन्छ, सशस्त्र निशस्त्र जुन खालको हुनसक्छ अथवा शान्तिपूर्ण ढङ्गले हुनसक्छ, होइन। यो विविध खालका प्रक्रियाबाट नागरिकहरूले राज्यको शासन व्यवस्थासँग अथवा चाहिँ सरकारसँग आफ्ना मागहरू लिन्छन्। यो मागहरू भनेको वस्तु तथा सेवाको माग पनि हो, सूचना तथा सञ्चारको माग पनि गर्छन्, किनभने राज्यले गरेका डिसिजनहरू, पोलिसीहरू, विभिन्न खालको प्रक्रियाहरू छन्, त्यसको बारेमा त्यो जानकारी पाउने नागरिकको अधिकार हो, राइट टु इन्फर्मेसन। त्यसले गर्दाखेरि नागरिकहरूले सूचना तथा सञ्चारको माग पनि गर्छन्, वस्तु तथा सेवाको माग पनि गर्छन्, होइन। र अर्को विषय भनेको चाहिँ यो राज्यमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ विभिन्न खालको अनैतिक गतिविधिहरू हुन्छन्, भाइलेन्स हुन्छ, त्यसको रेगुलेसनको पनि माग गर्छ, होइन। सरकारप्रति जनताको के माग हुन्छ भन्दाखेरि समाजमा विभिन्न खालको हत्या भयो, हिंसा भयो, चोरी भयो, बलात्कार भयो, होइन, मानव बेचबिखन तस्करीका घटनाहरू घटिरहेका छन्। सरकारप्रति उनीहरूको माग के हुन्छ भन्दाखेरि यस्तो खालको गतिविधिहरूलाई नियन्त्रण गरिदियोस् भन्ने उनीहरूको एक्सपेक्टेसन हुन्छ, होइन। हो यसरी के हुन्छ भन्दाखेरि तपाईँको राजनीतिक प्रणालीप्रति अथवा राज्यको सरकारप्रति नागरिकहरूका मागहरू जति पनि आउँछन्, यो मागहरूलाई के भन्छ भन्दा पोलिटिक्समा चाहिँ इनपुटको रूपमा लिन्छ। पोलिटिकल सिस्टममा जनताका मागहरू भनेकै के हुन् भन्दाखेरि पोलिटिकल सिस्टमका लागि चाहिँ इनपुट हो, होइन। एउटा इनपुटको पाटो चाहिँ माग हो। अर्को के हो भन्दाखेरि समर्थन पनि इनपुट नै हो भन्छ, होइन। जनताबाट राजनीतिक प्रणालीलाई माग मात्रै होइन, समर्थन पनि आउँछ भन्छ। समर्थन विभिन्न तरिकाले आउँछ। एउटा भौतिक समर्थन हुन्छ जनताको सरकार अथवा शासकीय व्यवस्थाप्रति, जस्तो उनीहरू होइन विभिन्न खालको सेवामा आबद्ध भएर सरकारलाई अथवा राजनीतिक प्रणालीलाई सहयोग गरिरहेका हुन्छन्। तपाईँको चाहिँ सेनामा जागिरी खाएर, प्रहरीमा जागिरी खाएर, निजामती सेवामा, विद्यालय, विश्वविद्यालय, संस्थान, सम्पूर्ण सार्वजनिक प्रशासनका विभिन्न संस्था संयन्त्रभित्र प्रवेश गरेर राज्यको सेवा गर्नु भनेकै के हो भन्दाखेरि त्यो राजनीतिक प्रणालीलाई सफल बनाउनका लागि नागरिकहरूको एउटा कन्ट्रिब्युसन पनि हो, है। त्यसले गर्दाखेरि उनीहरूको भौतिक उपस्थितिले पनि एउटा राज्यलाई चाहिँ एउटा समर्थन गरिरहेका हुन्छन्। अर्को कानुनी समर्थन देखाइरहेका हुन्छन् धेरैले। कानुनी समर्थन भनेको के हो भन्दाखेरि राजनीतिक प्रणालीले निर्माण गरेका जति पनि संविधान, ऐन कानुन नियमहरू छन्, यसको परिपालना गरिदिएर पनि राज्यलाई सजिलो हुन्छ, होइन। यसलाई चाहिँ बदमासी गर्दै जाने, ऐन कानुनलाई चाहिँ उल्लङ्घन गर्दै गयो भने चाहिँ नि राज्यलाई अप्ठ्यारो पर्छ अथवा राजनीतिक प्रणाली असफल हुन जान्छ। राजनीतिक प्रणालीले बनाएका कानुन नियमहरूलाई चाहिँ परिपालना गरिदियो भने के हुन्छ भन्दाखेरि राज्य व्यवस्था जुन ढङ्गले जुन जुन तरिकाले चलिरहेको छ त्यसलाई अलिकति सहजीकरण हुन्छ। त्यसले गर्दा यो पनि के हो भन्दा जनताको एउटा सपोर्ट र समर्थन नै हो, कानुनको परिपालना गरिदिने कुरा पनि।
र अर्को भनेको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सहभागिता देखाउनु, होइन, विभिन्न खालको सहभागिता, जस्तै भोटिङ राइटमा पार्टिसिपेट हुने कुरा, होइन। तपाईँको निर्वाचन आयो, निर्वाचन प्रणालीमा नागरिकहरू सहभागी हुनु आफैमा के हो भन्दाखेरि त्यो राजनीतिक प्रणाली जुन व्यवस्थाले राज्य व्यवस्था चलाइरहेछ अथवा शासकीय प्रबन्ध गरिरहेछ त्यसप्रतिको एउटा समर्थन पनि हो, सहयोग पनि हो, एउटा ठुलो योगदान हो, होइन। त्यसले गर्दा हो यस्तो खालको के हुन्छ भन्दाखेरि नागरिकहरूको समर्थन पनि हुन्छ, होइन। हो यस्तो राज्यको सरकार अथवा राजनीतिक व्यवस्थाप्रति जुन खालको मागहरू आउँछन् अथवा समर्थनहरू आउँछन्, यो कुरालाई चाहिँ के हुन्छ भन्दाखेरि राजनीतिक प्रणालीको इनपुटको रूपमा लिइन्छ, हैन। यसलाई हामीले इनपुटको रूपमा लिन्छौँ। अब सिस्टम बन्नका लागि इनपुट मात्रै भएर हुँदैन, प्रोसेस पनि चाहिन्छ अनि आउटपुट पनि चाहिन्छ भन्ने कुरा आयो। अब राजनीतिक व्यवस्थामा प्रोसेस भनेको के हो? प्रोसेस भनेको के हो भन्दाखेरि जब राज्यको सरकार अथवा राजनीतिक व्यवस्थाप्रति माग र समर्थनहरू आउँछ नागरिकहरूबाट, त्यसपछि प्रोसेसमा जान्छ। प्रोसेस भनेको के हो भन्दाखेरि त्यो मागलाई सम्बोधन गर्नका निम्ति छलफल हुन्छ, बहस हुन्छ, विभिन्न निर्णयहरू हुन्छन्, नीति निर्माण हुन्छन्, होइन। यसलाई प्रोसेस भन्छ। जस्तो नागरिकले के भन्यो, हाम्रो तपाईँको चाहिने शिक्षा क्षेत्र अथवा स्वास्थ्य क्षेत्रमा सुधार हुनु पर्यो भन्ने खालको डिमान्ड आयो, एउटा आन्दोलन भयो, मागको रूपमा आयो हो, त्यो इनपुट हो। अब त्यो कुरालाई सम्बोधन गर्नलाई के गर्नु पर्यो भन्दाखेरि राज्यको नेतृत्वले हाम्रो लेजिस्लेचर अर्गानभित्र त्यसको डिस्कोर्स चलाउनु पर्यो, छलफल हुनु पर्यो, बहस हुनु पर्यो, त्यसलाई पोलिसीमा ड्राफ्ट गर्नु पर्यो अथवा विभिन्न खालको डिसिजन गर्नुपर्ने होला, होइन। त्यो चाहिने प्रक्रिया जुन चल्छ राज्यको एक्जिक्युटिभ अर्ग्यानभित्र पनि विभिन्न खालको प्रोसेस चलिरहेको हुन्छ, होइन। ऐन नियम कानुनका विभिन्न ड्राफ्टहरू बनाउने कुराहरूदेखि लिएर कतिपय कार्यकारी निर्णयहरू गर्ने कुराहरू हुन्छन्, विभिन्न खालको डेभलपमेन्टल प्रोजेक्ट प्रोग्रामहरू चाहिँ फर्मुलेट गर्ने कुराहरू हुन्छन्, यो प्रोसेसकै रूपमा रहन्छ, होइन। बजेट फर्मुलेट आफैमा एउटा प्रोसेस हो, होइन। र संसदीय गतिविधिहरू जति पनि समितिमा छलफल हुन्छ अथवा ओभरअल चाहिँ हाउसमा छलफल हुन्छ, यी सबै कुराहरू के हो भन्दाखेरि प्रोसेस हो। हो राजनीतिमा पनि के हुँदो रहेछ भन्दा इनपुट पनि हुने रहेछ, प्रोसेस पनि हुने रहेछ। अब आउटपुट भनेको के? सिस्टम हुनलाई आउटपुट पनि चाहिन्छ। आउटपुट भनेको के हो भने जब नागरिकहरूका मागहरूलाई अथवा समर्थनहरूलाई राज्य व्यवस्थाले अथवा शासकीय जुन एउटा संयन्त्रको नेतृत्वकर्ताहरू छन् उनीहरूले आत्मसात गरिसकेपछि, त्यो बोध भइसकेपछि विभिन्न प्रोसेस हुन्छ र प्रोसेसबाट आउटपुटको रूपमा के हुन्छ भन्दाखेरि विभिन्न खालको कानुनहरू बन्छन्, विभिन्न पोलिसीहरू बन्छन् अथवा डिसिजनहरू बन्छन्। त्यो व्यवस्थालाई एड्रेस गर्नका लागि विभिन्न खालको जो रिजल्ट देखाउँछ सरकारले, शासन व्यवस्थाले, त्यसलाई आउटपुटको रूपमा दिन्छ, होइन। जस्तो तपाईँको चाहिने निजामती सेवाभित्रका गतिविधिहरूलाई सुधार गर्नु पर्यो, समय सापेक्ष बनाउनु पर्यो भन्ने माग चाहिँ निजामती सेवाको कर्मचारी तथा समग्र चाहिने समाजको हो। त्यो मागलाई चाहिँ राजनीतिक प्रणालीको इनपुटको रूपमा लिन सकियो। त्यसपछि त्यसको पोलिसी ड्राफ्ट गर्ने र संसदमा त्यो विधेयक र कानुनका विषयमा छलफल बहस गर्ने कुरा भनेको चाहिँ नि प्रोसेसका रूपमा लिन सकियो। त्यसपछि त्यो कानुनलाई चाहिँ नि निर्माण गरेर कार्यान्वयनमा लैजाने जुन विषय छ त्यसलाई चाहिँ आउटपुटको रूपमा लिन पर्यो, होइन। हो यसरी राजनीतिक प्रणालीमा पनि इनपुट, प्रोसेस र आउटपुट भएको हुनाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि पोलिटिक्सलाई पनि एउटा सिस्टमको रूपमा बुझ्न सक्छौँ भन्ने कुरा हामी यति कुरा चाहिँ जानकारी लिनु पर्यो है। पोलिटिक्सलाई सिस्टम भन्ने कारण चाहिँ यो हो भनेर मैले तपाईँलाई बुझाइदिएँ। अब हाम्रो पाटो खास के हो भने पोलिटिकल सिस्टम क्यापाबिलिटी। हेर्नुहोस्, पोलिटिक्सलाई सिस्टम किन भन्ने भन्ने कुरा मैले व्याख्या गरेँ। अब चाहिँ पोलिटिकल सिस्टम क्यापाबिलिटीतिर जान्छु। राजनीतिक प्रणाली कति बेला सक्षम हुन्छ, कति बेला असक्षम हुन्छ, कुन कुन राजनीतिक प्रणाली सक्षम हुन्छ, कुन राजनीतिक प्रणाली असक्षम हुन्छ भन्ने विश्व व्यवस्थामा हेर्दाखेरि यही यकिन भन्न सकिँदैन। यसलाई चाहिँ हामीले पोलिटिकल प्रोसेसको रूपमा भन्न खोजेको खास गरी। अब हेर्नुहोस् है, अब हामी चाहिँ पोलिटिकल सिस्टम क्यापाबिलिटीभित्र राजनीतिक प्रणालीको सक्षमता भन्छ। अब यो विश्व समाजमा विभिन्न खालका प्रणालीहरू छन्, हेर्नुहोस्, कतै मोनार्की छ, कतै अनार्की छ, कतै चाहिँ एकदम भनौँ न डिक्टेटरसिप नेचरका, हामीले सामान्य भाषामा बुझ्दाखेरि कतै डेमोक्रेटिक नर्म्स र भ्यालुजमा चाहिँ बेसिस भएको गभर्नेन्स सिस्टम अथवा पोलिटिकल सिस्टम छ भने कतै डिक्टेटरसिप नेचरको चाहिँ पोलिटिकल सिस्टम छ, होइन। यही तपाईँको डेमोक्रेटिक नर्म्स भ्यालुजमा बेसिस भएका गभर्नेन्स सिस्टमहरूमा पनि एकरूपता छैन। कतै पार्लिमेन्ट्री डिजाइनको जुन वेस्टमिनिस्टर डिजाइन भन्छौँ हामी, संसदीय शासन प्रणालीबाट पनि राज्य चलिरहेको छ, कतै मिक्स्ड होइन, मिश्रित राज्य व्यवस्था शासकीय स्वरूप पनि छ। कतै चाहिँ के छ भन्दा राष्ट्रपति के अरे प्रेसिडेन्सियल सिस्टम पनि छ। यो राज्यको शासकीय संरचना र स्वरूपमा एकरूपता छैन र राज्य सञ्चालनको विधि पद्धति र प्रक्रियामा पनि र व्यवहार र प्रवृत्तिमा पनि एकरूपता छैन। फरक फरक खालका पोलिटिकल सिस्टमबाट विश्वका राज्यहरू सञ्चालन भइरहेका छन्। अब कुन राज्य व्यवस्था सफल र कुन राज्य व्यवस्था असफल भन्ने कुरा चाहिँ राज्यको व्यवस्था भन्दा पनि उनीहरूले गर्ने व्यवहार प्रवृत्ति र जुन अभ्यास गरिरहेका छन् त्यसमा चाहिँ भर पर्छ भन्ने देखियो। पोलिटिकल सिस्टमको क्यापाबिलिटी भन्ने बित्तिकै चाहिँ नि अब हामी यसलाई कसरी पढौँ भन्दाखेरि हामीले पोलिटिकललाई किन सिस्टम भन्यो, पोलिटिक्सलाई त्यो पढ्यौँ होइन। क्यापाबिलिटी भनेको त सक्षमता हो। जुन पोलिटिकल सिस्टम चाहिँ नि त्यो समाजका लागि, त्यो देशभित्र बस्ने नागरिकहरूका लागि विश्वास जितेको छ, उनीहरूको समर्थन छ होइन, त्यसले चाहिँ देशको सम्पूर्ण चाहिँ विकास निर्माणका गतिविधिहरूलाई चाहिँ नि सही ढङ्गले अगाडि बढाइरहेछ। विश्व समाजका अरू राज्यहरूसँग पनि कम्पेरिटिभली अध्ययन गर्दाखेरि त्यसको गुणस्तर, त्यसको चाहिँ स्थिति बढोत्तरी छ भने त्यसलाई चाहिँ हामीले त्यस्तो खालको पोलिटिकल सिस्टमको क्यापाबिलिटी चाहिँ राम्रै छ भन्ने बुझ्नु पर्यो। जुन जुन पोलिटिकल सिस्टम फेलर हुँदै गएको छ त्यसका विरुद्धमा नागरिकहरू सडकमा छन्, सङ्घर्षमा छन्, विभिन्न खालको युद्ध लडिरहेका छन्। राजनीतिक जुन व्यवस्था छ, प्रणाली छ, त्यसका विरुद्धमा आवाजहरू डे टु डे उठिरहेका छन् भने त्यो राजनीतिक व्यवस्था असफल हो, असक्षम हो। त्यसले त्यो देशभित्र चाहिने नागरिकहरूको आवश्यकतालाई सम्बोधन गर्न सकेका छैन भनेर हामीले बुझ्न पर्यो। पोलिटिकल सिस्टमको क्यापाबिलिटी भने चाहिँ त्यो अर्थमा हो है। अब थोरै म के बोल्छु भने पोलिटिकल सिस्टम क्यापाबिलिटी भन्ने टपिक हामीले डेभलपमेन्ट म्यानेजमेन्टमा किन पढ्न पर्यो होइन, किन पढ्न परेको भन्दाखेरि डेभलपमेन्ट म्यानेजमेन्टले चाहिँ नि सम्पूर्ण डेभलपमेन्टल इस्यु एजेन्डाको विषयमा कुरा गर्छ होइन। यसले होइन यहाँ त धेरै चाहिने डेभलपमेन्टसँग ठोकिने विषयवस्तुहरू हामीले पढ्नुपर्छ। अब पोलिटिकल सिस्टम नै क्यापेबल भएन, राज्यको राजनीतिक प्रणाली नै असफल भयो, असक्षम भयो, यसले चाहिने होइन विभिन्न खालको चाहिने जनताको जुन एउटा माग र समर्थन सही ढङ्गले सम्बोधन गर्न सकेन र आवश्यकतालाई चाहिँ सम्बोधन गर्न सकेन भने अब यस्तो खालको पोलिटिकल सिस्टम भएको राज्यमा डेभलपमेन्टल इस्युहरूको सम्बोधन राम्रो तरिकाले हुन सक्छ त भन्दा सक्दैन होइन। त्यसले गर्दाखेरि डेभलपमेन्ट म्यानेजमेन्टका जति पनि इस्युहरू छन्, हामीले धेरै कुराहरू पढ्न पर्ने यहाँ छ तपाईँहरूलाई होइन। जति पनि थ्योरिटिकल कुराहरू, डेभलपमेन्टका एजेन्डाहरू, स्ट्राटेजीका कुराहरू छन् होइन, इस्युहरू छन्, च्यालेन्जहरू छन्, यो सबै विषयवस्तुलाई हेर्दाखेरि यो कुरालाई सम्बोधन गर्नका लागि त राज्यको राजनीतिक प्रणाली तथा व्यवस्था पनि के हुनु पर्यो, सक्षम हुनु पर्यो हो। असक्षम राजनीतिक व्यवस्था अथवा प्रणाली भयो, त्यो शासकीय प्रबन्ध र स्वरूपप्रति जनताको धारणा नेगेटिभ छ भने त त्यो देशको विकास निर्माणको गति त सही ढङ्गले अगाडि बढ्न सक्दैन। त्यो त हामीले भोगिसकेका छौँ। हिजो हामी कहाँ राजतन्त्रात्मक राज्य व्यवस्था हुँदाखेरि केही निश्चित वर्ग अथवा होइन परिवारले एउटा चाहिँ निरङ्कुश ढर्राको राज्य व्यवस्थाको सञ्चालन गर्यो र त्यसका विरुद्धमा माओवादीहरूले चाहिँ सशस्त्र सङ्घर्षै चलाए होइन। यो राजनीतिक प्रणाली अथवा राजनीतिक व्यवस्था, पोलिटिकल सिस्टम राम्रो भएन, यसलाई फेल गर्नुपर्छ, हामीले नयाँ राजनीतिक व्यवस्था ल्याउनुपर्छ। अहिलेको राजनीतिक व्यवस्था भनेको अभिजात वर्ग, एउटा सम्भ्रान्त वर्ग, मुठी भर होइन दलाल नोकरशाही पुँजीपति वर्गहरूले चलाएको हो। यसलाई अन्त्य गर्नुपर्छ र जनताको एउटा सर्वहारा वर्गीय अधिनायकत्व स्थापना गर्नुपर्छ भन्ने उनीहरूको धारणा थियो। त्यो धारणा त्यो जुन एउटा माओवादीहरूले उनीहरूले चाहिने मार्क्सवाद, लेनिनवाद, माओवादीको वैचारिक धरातल अथवा त्यो आधारशिलामा टेकेर उनी जुन 10 वर्षको जनयुद्ध चलाए नि, त्यो जनयुद्ध के थियो भन्दा पोलिटिकल सिस्टम जो नेपालको थियो त्यसका विरुद्धमा थियो। अब त्यो गर्दै गर्दा के भयो भन्दा राज्यको विकास निर्माणका सम्पूर्ण आयाम त तपाईँको अवरोध त सिर्जना भयो नि। 10 वर्षसम्म सरकारले गर्थ्यो या गर्थेन, तर देशको चाहिँ सम्पूर्ण चाहिँ नि अहिले हामी जति पनि डेभलपमेन्ट म्यानेजमेन्टका इस्युहरू यो भित्र कन्टेन्ट पढ्छौँ, यी सबै व्यवस्थामा त कतै न कतै त्यसको चाहिँ होइन सम्बन्ध त छ। भनेपछि हो पोलिटिकल सिस्टम क्यापेबल भएन भने डेभलपमेन्टका इस्युहरू जति पनि च्यालेन्जहरू छन्, डेभलपमेन्टका जति पनि विषयवस्तुहरू छन्, यसमा समस्या आउँछ नै। त्यही भएर डेभलपमेन्ट म्यानेजमेन्टभित्र पोलिटिकल सिस्टम क्यापेबिलिटी पढ्न परेको हो भनेर हामीले त्यसरी बुझ्नु होला है। यो सब्जेक्ट यहाँ किन पढ्नु पर्यो टपिक भन्ने कुरा। अब हामी पोलिटिकल सिस्टम क्यापेबिलिटीको कोर कुरामा जाँदै गर्दाखेरि पोलिटिकल सिस्टम क्यापेबिलिटी कसरी बुझ्ने के हो भन्नका लागि पोलिटिकल सिस्टम क्यापेबिलिटीका टाइप्सहरू छन्। यो प्रत्येक टाइप्सलाई हामीले व्याख्या गर्छौँ अनि यही नै पोलिटिकल सिस्टमको क्यापेबिलिटी हो भनेर बुझ्नु होला है।
यो प्रत्येकको व्याख्या सामान्यतया यहाँ गरिएकै छ, तैपनि मैले चाहिँ त्यो लाइन टु लाइन चाहिँ पढ्दिनँ। मैले आफ्नो ढङ्गले यहाँ भएका र यसमा केही थपिने गरी मैले चाहिँ आफ्नो दृष्टिकोण राख्छु। यसमा केही चाहिँ थप्न पर्यो भने क्वेसन सोध्नु होला है। अब हेर्नुहोस्, पोलिटिकल सिस्टम क्यापेबिलिटीको यो टाइप्सहरू छ। एउटा एक्सट्र्याक्टिभ क्यापेबिलिटी भन्छ, एउटा रेगुलेटिभ क्यापेबिलिटी भन्छ, एउटा डिस्ट्रिब्युटिभ, एउटा सिम्बोलिक, एउटा रेस्पोन्सिभ, एउटा इन्टरनेसनल क्यापेबिलिटी भन्छ। यो राजनीतिक प्रणाली सक्षमताको वर्गीकरण हामीले यसरी गर्छौँ। अब म पहिलो चाहिँ नि पोलिटिकल सिस्टम क्यापेबिलिटीको एउटा टाइप्समा गएँ, एक्सट्र्याक्टिभ क्यापेबिलिटी भनेको के होइन। अब यो एक्सट्र्याक्टिभ क्यापेबिलिटी भनेको के हो भन्दाखेरि जुनै सुकै पनि विश्वका राज्यको राजनीतिक व्यवस्था, सरकार अथवा राजनीतिक प्रणालीले आफ्नो देशभित्र त्यसको साथसाथै विश्वका अन्य राज्यहरूबाट पनि के गर्नु पर्यो भन्दाखेरि रिसोर्सलाई एक्सट्र्याक्ट गर्नु पर्यो भन्छ। एक्सट्र्याक्ट गर्ने भने के भन्दा त्यो रिसोर्सलाई ओन गर्ने र मोबिलाइज गर्नु, स्रोत साधनलाई प्राप्त गर्ने र त्यसको सही ढङ्गले अप्टिमम युटिलाइज गर्न सक्छ भनेदेखि त्यो राजनीतिक व्यवस्था अथवा प्रणाली सक्षम हुन्छ, होइन? होइन, स्रोत साधनको अप्टिमम युटिलाइज गर्न सक्दैन भने त्यस्तो पोलिटिकल सिस्टम क्यापेबल भएन भन्ने अर्थ। यसलाई एक्सट्र्याक्टिभ क्यापेबिलिटी भन्छ। जस्तो नेपालको कुरा गर्दाखेरि नेपालको राज्यको समग्र विकास निर्माणका निम्ति आफ्नो डोमेस्टिक एरिनाभित्रको रिसोर्स चाहिँ इनफ अथवा सफिसियन्ट नहुन सक्छ, होइन? रिसोर्स भनेको चाहिँ जस्तो फिजिकल इन्फ्रास्ट्रक्चर पनि रिसोर्स हो, होइन? ह्युमन पनि रिसोर्स नै हो, इन्फर्मेसन टेक्नोलोजी पनि रिसोर्स नै हो, होइन? र फाइनेन्सियल पाटो पनि रिसोर्स नै हो। अब फाइनेन्सियल हिसाबले, ह्युमन हिसाबले अथवा चाहिँ टेक्नोलोजीको हिसाबले अथवा फिजिकल इन्फ्रास्ट्रक्चरको हिसाबले नेपालको सम्पूर्ण राज्य व्यवस्थाको विकास र रूपान्तरण गर्नका लागि नेपालको स्रोत साधन पर्याप्त नहुन सक्ला अथवा भएको स्रोत साधनलाई पर्याप्त रूपले मोबिलाइज गर्न सक्यो या सकेन भन्ने कुराले राजनीतिक प्रणाली कति सक्षम छ कति असक्षम छ भन्ने कुरा मूल्याङ्कन गर्छ। यदि राज्यको आफ्नो डोमेस्टिक एरिनाभित्र रिसोर्स इनफ छैन भने त्यो राज्य व्यवस्थाले अर्को कुनै राज्यसँगको कोअपरेसन र नेगोसिएसनबाट पनि त्यस्तो रिसोर्सलाई एक्सट्र्याक्ट गर्नुपर्छ, होइन, त्यसलाई ल्याउनुपर्छ र त्यसलाई परिचालन गर्नुपर्छ भन्छ। त्यो गर्न सके त्यो पोलिटिकल सिस्टम क्यापेबल भयो, त्यो गर्न नसके क्यापेबल भएन। कतिपय तपाईँको खाडी मुलुकहरू जहाँ चाहिँ तपाईँको वन जङ्गलै छैन अथवा चाहिँ त्यहाँको माटो चाहिँ नि होइन फर्टाइल भूमि नै छैन, तर त्यस्तो ठाउँमा पनि होइन अरू ठाउँबाट माटो लिएर पनि मान्छेले खेती गरेको छ, होइन? तपाईँको चाहिँ नि एकदमै त्यो है, यो हामी जुन एउटा यो संयुक्त अरब इमिरेट्स भन्छौँ नि दुबई, यस्ता यस्ता मुलुकहरूमा तपाईँको चाहिँ नि एकदम मरुभूमि जस्तो ठाउँमा पनि बिरुवाहरू रोपेर होइन कहाँ कहाँबाट पानी लिएर सिँचाइ गरेर पनि हराभरा जङ्गल बनाएका छन्। त्यस्तो खालको होइन अवस्था। अब त्यो किन भयो भन्दाखेरि त्यहाँको राजनीतिक व्यवस्था तथा प्रणालीले के गर्यो भन्दाखेरि आफ्नो देशभित्र सम्भवै नभएको रिसोर्सलाई पनि के कसरी हुन्छ उसले के गर्यो भन्दाखेरि रिसोर्सको मोबिलाइज गर्न सफल भयो। कतिपय राज्यहरू अहिले पनि यो जुन खालको ल्यान्ड लक छन्, डबल ल्यान्ड लक छन् होइन, उनीहरूको कुनै पनि सामुद्रिक निकटता छैन, तैपनि त्यस्ता राज्यहरू चाहिँ के छन् भन्दाखेरि तपाईँको डेभलोप्ड अथवा कोर लेभलमा छ। त्यो किन भन्दा राजनीतिक प्रणाली सक्षम भएको हुनाले त्यस्तो भयो, होइन? आफूसँग सबै स्रोत साधनहरू पर्याप्त नहुन सक्छ, होइन? इन्टरनेसनल कम्युनिटीबाट त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। हो, आज नेपालको कुरा गर्दाखेरि हाम्रो एक्सट्र्याक्टिभ पोलिटिकल क्यापासिटी कस्तो छ भन्दा आज हामीसँग विभिन्न खालको चाहिँ इन्टरनल रिसोर्स भएको रिसोर्सको पनि मोबिलाइज हुन सक्यो। हामीसँग जलस्रोत पर्याप्त छ, त्यो जलस्रोतको हामीले अप्टिमम युटिलाइज गर्न सकिरहेका छैनौँ भन्ने आरोप छ। हामीसँग तपाईँको जडीबुटीहरू होइन जति पनि छ, बायोडाइभर्सिटीको हिसाबले, इकोलोजिकल सिस्टमको हिसाबले हामी जति अरू राज्यहरू छन् विश्वका त्यो तुलनामा हामी धेरै धनी छौँ, तर पनि भएको त्यो रिसोर्सको मोबिलाइज गर्न सकेनौँ, होइन? हामीसँग चाहिँ साइन्टिस्ट नभएको अथवा चाहिँ हाम्रो साइन्स टेक्नोलोजीको क्षेत्रमा दक्ष जनशक्ति नभएको होइन, नेपालीहरू नै विदेशमा बसेर धेरै राम्रो काम गरिरहेका छन्, तर त्यो रिसोर्सलाई हामीले एक्सट्र्याक्ट गर्न सकेनौँ अथवा त्यसको अप्टिमम युटिलाइज गर्न सकेनौँ, होइन? त्यो पनि पोलिटिकल सिस्टमको क्यापेबिलिटीसँग जोडेर आउँछ। हेर्नुहोस्, अहिले हामीसँग भन्छौँ हामी होइन विभिन्न खालको पढ्ने गर्छौँ नि, हामीसँग जति पनि सुन खानीहरू छ, तामा खानी छ, होइन, जति पनि खानीहरू छ, फलाम खानीहरू छ, कोइला खानीहरू छ, मट्टी तेल छ, होइन, यो विभिन्न खालको मिनरल्सहरू, माइन्सहरू हामीसँग छ, नभएको होइन, इन्टरनल रिसोर्स पर्याप्त छ, तर त्यसको उत्खनन गर्ने र परिचालन गर्ने कुरामा हामी के भयौँ भन्दाखेरि क्यापेबल हुन सकेनौँ। हाम्रो पोलिटिकल सिस्टमको लागि यो एक्सट्र्याक्टिभ वेबाट हेर्दा यसलाई आधार बनाउने हो भने हाम्रो पोलिटिकल सिस्टम के भयो भन्दा क्यापेबल हुन सकेन। अब हामीसँग यदि स्रोत साधनको परिचालन गर्न सक्ने क्षमता छैन भने वैदेशिक सहायताबाट अथवा उनीहरूसँग भएको टेक्नोलोजीको कोअपरेसन र नेगोसिएसन गरेर पनि यस्ता स्रोत साधनको मोबिलाइज गर्नुपर्छ भन्ने आधुनिक मान्यता हो, होइन। विभिन्न खालको सन्धि सम्झौता मार्फत पनि हामीसँग भएको स्रोत साधनलाई प्रयोग गर्न सक्नुपर्छ। हो, यिनी कुराहरू के हुन्छ भन्दाखेरि extractive capability of the political सिस्टमसँग जोडिन्छन् के। अब हामीसँग फाइनेन्सियल रिसोर्सको हिसाबले हामी कमजोर छौँ, होइन, हाम्रो अर्थतन्त्र कमजोर छ, तर गर्न के सकिन्छ भन्दाखेरि विभिन्न खालको मल्टिल्याटरल इन्स्टिट्युसनहरू छन्, वर्ल्ड ब्याङ्क छ, आइएमएफ छ, होइन, एडिबी छ, विभिन्न खालको संस्था संयन्त्रहरू छन्, अरू अरू डेभलप एडभान्स कन्ट्रीहरू छन्, उनीहरूसँगको कोअपरेसन र नेगोसिएसनबाट हामीले विश्वास र भरपर्दो काम गर्न सक्यौँ भनेदेखि त देशको चाहिँ अर्थतन्त्रमा पनि सुधार ल्याउन सम्भव छ। हो, त्यसरी एक्सट्र्याक्ट गर्ने रिसोर्सलाई, होइन, सम्पूर्ण रिसोर्सलाई चाहिँ एक्सट्र्याक्ट गर्ने र त्यसलाई मोबिलाइज गर्न सक्ने सक्षमतालाई राजनीतिक प्रणालीको एक्सट्र्याक्टिभ क्यापेबिलिटी भन्छ भनेर हामीले एउटा चाहिँ क्यापेबिलिटीको टाइप्समा यो पढ्छौँ। अब हेर्नुहोस्, अर्को रेगुलेटिभ क्यापेबिलिटी भन्ने हुन्छ। नियमन गर्न सक्ने हिसाबले पनि त्यो राजनीतिक प्रणाली कति सक्षम छ असक्षम छ भन्ने कुराको मूल्याङ्कनको एउटा मापदण्ड चाहिँ यो पनि हो। जो राज्यको एउटा परिधिभित्र आफ्नो जियोग्राफिकल टेरिटरीभित्र विभिन्न खालको, होइन, भाइलेन्स छ, ह्युमन राइटको भाइलेन्स भइरहेछ, ह्युमन ट्राफिकिङ छ, ह्युमन स्मग्लिङ भइरहेछ, विभिन्न खालको नार्कोटिक ड्रगहरू, साइकोट्रोपिक सबस्टान्सको एक्सपोर्ट इम्पोर्ट भइरहेछ, होइन, दिनदिनै चाहिँ चोरी भएको छ, बलात्कार भएको छ, आगजनी भएको छ, विभिन्न खालको मुभमेन्टहरू चलिरहेछ, इन्सर्जेन्सीको क्रियाकलापहरू भइरहेछ। त्यस्तो खालको गतिविधिहरूलाई राज्यको एउटा पोलिटिकल मेकानिजमबाट चाहिँ त्यसलाई रेगुलेटै गर्न सकेन, होइन। अनि त्यो भयो भने के हुन्छ, राजनीतिक व्यवस्था असफल हुन्छ। त्यो पोलिटिकल सिस्टमलाई हामीले क्यापेबल भन्दैनौँ। अब रेगुलेसनको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो समस्या एउटा फुड सेक्युरिटी र फुड सोभरेन्टी मध्येमा, अझ फुड सेक्युरिटी भन्दा पनि फुड सोभरेन्टीमा ठुलो समस्या छ। त्यसलाई रेगुलेट गर्न राज्यले सकिरहेको छैन। जसले फुडको प्रडक्सन गर्छ त्यसको प्राइस डिटरमाइनमा अथवा प्राइसको स्टेबिलिटीमा त्यसको भूमिका छैन, होइन। फुड गुड सर्भिसेसहरूको प्राइस चाहिँ डिटरमाइनमा, पोलिसी फर्मुलेसनमा उसको पार्टिसिपेसन छैन, डिसिजन मेकिङमा उसको पार्टिसिपेसन छैन। अनि बिचमा कमिसन खाने ब्रोकरहरूले चाहिने, होइन, विभिन्न खालको चाहिने कृषिजन्य उत्पादनका सामग्रीहरू, वस्तु सेवाहरूलाई बजारमा अनावश्यक ढङ्गले महँगी बढाइरहेका छन्। यसलाई सरकारले रेगुलेट गर्न सकेका छैन। फुड एडल्टरेसनको समस्या छ, खाद्यान्नको जति पनि वस्तुहरू छन् त्यसमा विभिन्न खालको अखाद्य वस्तुहरू मिसावट गर्ने, कालोबजारी, एकाधिकार, मिलेमतो, होइन, यस्ता खालका चाहिने विभिन्न खालको अनैतिक र गैर कानुनी गतिविधिहरूले राज्य व्यवस्थामा चाहिँ, होइन, प्रभाव पारिरहेका छन्। यसलाई राज्यले रेगुलेट गर्न सकेका छैन, होइन। दिनदिनै तपाईँको चाहिँ हत्या, हिंसा, बलात्कार, चोरीका घटनाहरू हामीले सुन्छौँ, यसलाई रेगुलेट गर्न सकेका छैन। ओपन बोर्डरमा चाहिँ विभिन्न खालको अनैतिक र गैर कानुनी गतिविधिहरू भएका छन्, यसमा चाहिँ रेगुलेसन राम्रो हुन सकेका छैन, होइन। अब राज्यमा विभिन्न खालको कन्स्टिट्युसनल बडिजहरू बनाउँदै गर्दाखेरि पनि राज्यको अथोरिटीको कति एब्युज भयो या भएन भन्ने सन्दर्भमा प्रत्येक संस्था तथा संरचनाभित्र बस्ने कर्मचारीहरूको व्यवहार र प्रवृत्तिलाई रेगुलेट गर्नका लागि पनि आज हाम्रो राज्य व्यवस्थाको राजनीतिक प्रणाली असक्षम छ भन्ने विभिन्न खालको टिका टिप्पणीहरू हामी, होइन, जागिरी खाएको 2-4 महिना नबित्दै चाहिने, होइन, कतिपय अवस्थामा पक्राउ पर्ने अवस्था छ, ती विरलै घटनाहरू छन्। तर चाहिँ पर्दाभन्दा पछाडि पनि विभिन्न खालको रेगुलेटिभ जुन हामी कम्प्लेन्स अडिट भन्छौँ नि, हामी फाइनेन्सियल अडिटको बाटोका लागि चाहिँ हामीले चाहिने महालेखा नियन्त्रकको कार्यालय, महालेखा परीक्षकको कार्यालयहरू, विभिन्न जिल्लामा कोष तथा लेखा नियन्त्रण कार्यालयहरू, स्थानीय तहमा आफ्नै आन्तरिक लेखा परीक्षणका लागि, होइन, विभिन्न खालको शाखा प्रशाखाको निर्माण गरेर फाइनेन्सियल अडिटलाई व्यवस्थित बनाउने जुन खालको संस्थागत संरचनाहरू बनाए तापनि जुन एउटा कम्प्लेन्स अडिट भन्छ नि, तपाईँको नीति नियम र कानुन निर्णयकाहरूको कार्यान्वयन भए या भएनन्, पालना भए या भएनन् भन्ने कुरा परिपालनाको नियमन गर्ने संस्थागत संयन्त्रको विकास हामीले अझै पनि गर्न सकेका छैनौँ, है। यस्तो खालको रेगुलेसन हुन सकेका छैन। मान्छेको व्यवहार र प्रवृत्तिलाई रेगुलेट गर्न सकिएन भने त्यो राज्य व्यवस्था असफल हुन्छ।
त्यसले गर्दाखेरि हो यो रेगुलेटिभ जुन एउटा पाटो छ यो पनि राम्रो हुनुपर्छ पोलिटिकल सिस्टम चाहिँ सक्सेस हुनका लागि। यसलाई हामीले रेगुलेटिभ एउटा क्यापासिटीको रूपमा लिन्छौँ। अहिले तपाईँको के छ भन्दा बजार मूल्य भत्तै बढिदिन्छ हेर्नुहोस् होइन, हामी लिबरलाइजेसनको नाममा, ग्लोबलाइजेसनको नाममा होइन, प्राइभेटाइजेसनको नाममा के हुन्छ भन्दाखेरि निजी क्षेत्रले जथाभावी ढङ्गले वस्तु तथा सेवाहरूलाई बिक्री वितरण गर्ने गरेको हामी पाउँछौँ। त्यसलाई रेगुलेट राज्यले गर्न सक्छ या सक्दैन, एउटा जटिल खालको एउटा चुनौती छ। एउटै वस्तुलाई तपाईँको चाहिँ एउटा पसलले त्यही वस्तुलाई 1000मा बेच्छ, अर्को पसलले त्यही वस्तुलाई 2000मा बेच्न, 3000मा बेच्न पाउने व्यवस्था हामीले अङ्गीकार गर्यौँ। यो विश्व समुदायका सम्पूर्ण राज्यहरूले अङ्गीकार गरेको व्यवस्था हो, अलिकति फ्लेक्सिबल व्यवस्था हो। निजीकरण, उदारीकरण र विश्वव्यापीकरणका मूल्य मान्यता हाबी भए। तर हामीले के हेर्छौँ भन्दा सार्वजनिक प्रशासनभित्रको कर्मचारीले करप्सन गरेको करप्सन हुने होइन, तपाईँको चाहिँ 1000 रुपियाँ करप्सन भयो भने पनि त्यसले जेल जानुपर्ने अथवा एउटा होइन मापदण्डभित्र अब आउनु पर्ने। प्राइभेट सेक्टरले एउटा वस्तुलाई ठगेर त्यसको डबल मूल्य खाँदा नहुने, यो के व्यवस्था हो भन्ने कुरा प्रश्न छ। यो चाहिँ नि रेगुलेसन हुनपर्छ हरेक कुरामा है। खाद्यान्न पदार्थहरू तपाईँको चाहिँ नि गुणस्तरीयता छैन, मान्छेहरू चाहिँ नि बाहिरको खाना खायो भने होइन बिरामी हुने त्यो खालको अवस्था छ। यसलाई रेगुलेट गर्ने संस्थाहरूको अवस्था के छ? राज्यका विभिन्न इन्स्टिट्युसनहरू छन्, तर त्यसले रेगुलेसन राम्रो गर्न सक्यो या सकेन भन्ने प्रश्न छ। यसले पनि राजनीतिक व्यवस्था अथवा प्रणाली सफल असफल हुने कुराहरूलाई प्रभाव पार्छ भन्ने यो चाहिँ रेगुलेटिभ क्यापासिटी भन्छ है। अर्को छ डिस्ट्रिब्युटिभ क्यापासिटी, वितरण। राज्यको राजनीतिक व्यवस्था अथवा प्रणालीले विभिन्न खालको वस्तु तथा सेवाहरू वितरण गर्छ। वस्तु तथा सेवाहरू मात्रै नभएर जनताको अधिकार र पहिचानलाई स्थापित गर्ने कुरा पनि वितरणभित्र पर्छ। आज तपाईँको चाहिँ नि हिजोको राज्य व्यवस्थाले गरेको अन्यायपूर्ण र विभेदपूर्ण गतिविधिहरूको परिणामस्वरूप सामाजिक न्याय कायमका विभिन्न खालका टुलहरू, संयन्त्रहरूलाई राज्य व्यवस्थाले अङ्गीकार गरेको पाइन्छ होइन। आज रिडिस्ट्रिब्युसनका विभिन्न खालको पोलिसी बनाउनु पर्छ भनेका छन्। आज ट्रान्जिसनल जस्टिसको कुरा किन आइरहेछ होइन, अथवा चाहिँ तपाईँको रिजर्भेसनको कुराहरू जति पनि छन् यो किन आइरहेछ, विभिन्न खालको कम्युनिटी बेस्डका आफ्ना आफ्ना एजेन्डाहरू, आफ्ना इस्युहरू होइन उठिरहेछन्, विभिन्न खालको मागहरू। यो किन भएको भन्दा कुनै व्यवस्थाको हाम्रो राजनीतिक प्रणालीले डिस्ट्रिब्युसन गर्दाखेरि स्रोत साधन अधिकारको कुराहरूलाई होइन असमानुपातिक ढङ्गले डिस्ट्रिब्युट गर्यो। एउटा वर्ग समाज र जातिलाई चाहिँ राज्यले एउटा खालको व्यवहार देखायो, अर्को वर्ग समाज र समुदायलाई अर्कै खालको व्यवहार देखाउँदाखेरिको परिणाम आज अहिलेको पुस्ताले भोग्न परेको छ। त्यसले गर्दाखेरि कुनै पनि राज्यको पोलिटिकल सिस्टमले डिस्ट्रिब्युट गर्नुपर्ने जति पनि विषयवस्तुहरू छन्, गुड सर्भिसेसहरूको साथसाथै जनताको अधिकार र पहिचानलाई सम्बोधन गर्ने, उनीहरूका लागि पोलिसी बनाउने कुराहरूलाई पनि समय सापेक्ष ढङ्गले, न्यायोचित ढङ्गले होइन सम्बोधन गर्न सकेन भने के हुन्छ भन्दा त्यस्तो राजनीतिक व्यवस्था असफल हुन्छ। हिजो हाम्रो राज्य व्यवस्थामा जुन राजतन्त्रात्मक शासन प्रणाली थियो, राजतन्त्रको विरुद्धमा किन आवाजहरू बुलन्द भए, मान्छेहरू हात हतियार सहितको सशस्त्र सङ्घर्षमा किन होमिन बाध्य भए भन्दाखेरि राज्यको जुन शासकीय संस्थाको नेतृत्व गर्ने परिवार थियो अथवा एउटा चाहिँ एउटा संस्था थियो, त्यसले के गर्यो भन्दाखेरि जनताको आवश्यकतालाई सम्बोधन गर्न सकेन होइन, जनताको चाहिँ नि घर दैलोसम्म सरकारको उपस्थिति पुर्याउन सकेन, सडक बाटो बन्न सकेन, शिक्षाका संरचनाहरू भएनन्, स्वास्थ्यका संरचनाहरू भएनन् होइन, विभिन्न खालको विद्युतीय सामग्रीहरू जनताको घर दैलोसम्म पुग्न सकेन, नागरिकको बेसिक निडहरू समेत चाहिने सरकारले सम्बोधन गर्न नसकेपछि त्यस्तो राज्य व्यवस्थालाई अन्त्य गर्नुपर्छ भनेर त्यो राज्यभित्रका नागरिकहरूले त्यो राज्यको सरकारका विरुद्धमा आन्दोलन गरे, सशस्त्र सङ्घर्ष गरे। त्यसले गर्दाखेरि डिस्ट्रिब्युटिभ क्यापाबिलिटी राम्रो भएन भने त्यो पोलिटिकल सिस्टम फेल हुन्छ। हाम्रो राजतन्त्रात्मक व्यवस्था असफल भएर अहिले हामी जुन एउटा फेडरल डेमोक्रेटिक एउटा रिपब्लिक चाहिँ एउटा गभर्निङ सिस्टममा गयौँ। यहाँ किन गइयो भन्दाखेरि यो डिस्ट्रिब्युटिभ क्यापाबिलिटी कमजोर भएको हुनाले पनि हामी यता आयौँ होइन। अब यदि अहिले हामी जुन एउटा डिसेन्ट्रलाइजेसनको मोडेलमा गयौँ, एक्सट्रिम पोइन्ट अफ डिसेन्ट्रलाइजेसन, जसलाई हामीले फेडरलिजमको नामाकरण गऱ्यौँ, यसले चाहिँ प्रशासनका विभिन्न खालको संस्था संयन्त्रहरूलाई डोरस्टेप गभर्नेन्सको होइन एउटा थ्योरिटिकल अप्रोचलाई टेकेर गाउँ गाउँमा दूरदराजमा चाहिँ संस्थाहरू संयन्त्रहरू निर्माण गरेको छ, पुर्याएको छ, स्ट्रक्चरल पोलिसी प्रोसिड्युरल सबै रिफर्महरू गर्न लागि परेको छ।
अब यसले चाहिँ जनताको लागि आवश्यक पर्ने गुड सर्भिसहरू पर्याप्त रूपले डिस्ट्रिब्युट गर्न सक्यो भने यो पोलिटिकल सिस्टम चाहिँ नि क्यापेबल हुन्छ, सफल हुन्छ, समर्थन पाउँछ। होइन फेरि यसले पनि चाहिँ जनताको आवश्यकतालाई सम्बोधन गर्न सकेन, यसको पनि डिस्ट्रिब्युटिभ क्यापेबिलिटी कमजोर भयो भने फेरि यो व्यवस्था पनि असफल हुन सक्छ। त्यसले गर्दाखेरि पोलिटिकल सिस्टम चाहे त्यो फेडरल बेसिस होस् अथवा चाहिँ नि होइन मोनार्कीमा होस् कि अथवा कुनै डिक्टेटरसिपमा होला, कुनै डेमोक्रेटिक होला, तर राज्य व्यवस्था सफल हुने र असफल हुने भनेको उसको व्यवहार र प्रवृत्ति अथवा उसले गर्ने काममा भर पर्ने हो। डिस्ट्रिब्युटिभ क्यापेबिलिटी राम्रो भयो भने त्यो पोलिटिकल सिस्टम क्यापेबल हुन्छ, होइन डिस्ट्रिब्युटिभ क्यापेबिलिटी राम्रो भएन, डिस्ट्रिब्युसनतिर ध्यान दिएन भने सरकार असफल हुन्छ, व्यवस्था असफल हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अर्को विषय भनेको सिम्बोलिक क्यापेबिलिटी हुन्छ। हेर्नुहोस्, राजनीतिक प्रणालीको एउटा सक्षमता भनेको सिम्बोलिक कुरा हो। यो सिम्बोलिक क्यापेबिलिटी भनेको के हो भन्दाखेरि हामीले पोलिटिकल सिस्टममा विभिन्न खालको सिम्बोलहरू निर्माण गर्छौँ। हाम्रो राष्ट्रिय जनावर हुन्छ, राष्ट्रिय झन्डा हुन्छ, राष्ट्रिय खेल हुन्छ, राष्ट्रिय गान हुन्छ, होइन? हाम्रो चाहिँ एउटा ओभरअल चाहिँ नेसन बिल्डिङको एउटा सिम्बोलिक हेडको रूपमा, हेड अफ the स्टेटको रूपमा हामीले चाहिँ राष्ट्रपतिको एउटा होइन संस्था अथवा चाहिँ त्यो परिकल्पना गरिरहेका छौँ। अन्तर्राष्ट्रिय समाजमा पनि हाम्रो राष्ट्रिय पहिचानका केही चाहिँ गतिविधिहरू छन्, त्यही चाहिँ नि हाम्रो राष्ट्रिय पहिचानको आधारमा विश्व समाजमा हाम्रो सम्बन्ध विस्तार गर्ने विभिन्न खालको कोअपरेसन र नेगोसिएसन गर्नुको चाहिँ मेजर चाहिँ भूमिका कसले निर्वाह गर्छ भन्दा सिम्बोलिक क्यापेबिलिटी पनि गर्छ। राज्यको सिम्बोल कस्तो छ, राष्ट्रिय जनावर गाईलाई मान्ने कि नमान्ने भन्ने विषयमा राज्यका जनताहरू विभाजित भए, धर्मको आधारमा नागरिकहरू विभाजित भए, द्वन्द्व भयो, विभिन्न खालको साम्प्रदायिक लडाइँ भयो भने त्यो राज्यको पोलिटिकल सिस्टम सफल हुन्छ या असफल हुन्छ? त्यस्तै तपाईँको चाहिँ नि राज्यको एउटा राष्ट्रिय खेललाई हामीले बहुत बलियो बनाइदियौँ भने अन्तर्राष्ट्रिय समाजमा त्यसको छवि नै बेग्लै बन्छ। हामीले आफ्नो मिलिट्री फोर्सलाई बलियो बनाउन सक्यौँ विश्वको पिस एन्ड सेक्युरिटी मेन्टेन गर्ने कुरामा, होइन, पिस अपरेसनमा युनाइटेड नेसनमा हाम्रो सेनाले बहुत राम्रो खालको छवि बनाइदियो भने देशको एउटा चिनारी जुन एउटा पहिचान छ त्यसमा चाहिँ फरक पर्न आउँछ। त्यसले गर्दाखेरि होइन राज्यको एउटा राष्ट्रपतिले जुन एउटा नेसन बिल्डिङको एउटा सिम्बोलिक हेडको रूपमा काम गर्छ, हेड अफ the स्टेटको रूपमा, उसले चाहिने विभिन्न खालको सङ्कटको समयमा राज्यमा अभिभावकको भूमिका निर्वाह गरिदियो भने के हुन्छ भन्दा त्यो राज्य बलियो हुन्छ, नेसन बिल्डिङमा त्यसले थप भूमिका निर्वाह गर्छ। र अन्तर्राष्ट्रिय जगतमा हामी जो युएनमा स्थायी प्रतिनिधिको रूपमा पठाउँछौँ, सार्कमा हाम्रा प्रतिनिधिहरू जान्छन्, विभिन्न खालको रिजनल ग्लोबल लेभलका इन्स्टिट्युसन अर्गनाइजेसनमा हाम्रो रिप्रेजेन्टेसन हुन्छ, त्यहाँ पनि नेसनको होइन पर्सपेक्टिभ्सबाट राम्रो भूमिका निर्वाह गरिदियो होइन, त्यहाँ एउटा पर्फर्मेन्स राम्रो गर्यो, नेपालको पहिचान दिलाउने खालको होइन, इकोनोमिक डिप्लोमेसीको क्षेत्रमा नेपालका जति पनि इकोनोमिक एक्टिभिटिजहरू र अपर्च्युनिटिजहरू छन् त्यसको बारेमा व्याख्या विश्लेषण राम्रो गर्यो, विश्व बजारमा चाहिने होइन त्यसको विस्तार र होइन वर्णन गर्नको निम्ति चाहिँ कन्ट्रिब्युसन गर्यो। त्यो के हुन्छ भन्दाखेरि राज्यको पोलिटिकल सिस्टम बलियो हुन्छ, राज्यको चाहिने सम्पूर्ण विषयवस्तुमा अगाडि बढ्न सक्छ। हो, त्यसले गर्दाखेरि राज्यको सिम्बोलिक कुराहरू पनि बलियो हुनुपर्छ है त्यो राज्य अगाडि बढ्नका लागि भन्न खोजेको। अब यो हजुरहरूले म्युट गरिदिनु पर्ला है, साउन्ड आइरहेको छ कताबाट। ल यो श्रीकृष्ण सरबाट चाहिँ साउन्ड ल अब रोक्यो। अब अर्को रेस्पोन्सिभ क्यापेबिलिटी हेर्नुहोस् होइन, राज्यको पोलिटिकल सिस्टमले रेस्पोन्स कस्तो गर्छ भन्ने कुरामा पनि त्यो प्रणाली सफल असफल हुन्छ हुँदैन भन्ने कुरा भर पर्छ। रेस्पोन्सिभ क्यापेबिलिटी भनेको अघि हामीले भन्यौँ नि, राजनीतिक प्रणालीमा मागहरू पनि आउँछन्, समर्थनहरू पनि आउँछन्। मागहरू वस्तु तथा सेवाको माग पनि हुन सक्छ, राजनीतिक प्रणालीमा सहभागिताको माग हुन पनि सक्छ, सूचना तथा सञ्चारको माग हुन पनि सक्छ, होइन, विभिन्न खालका मागहरू जनताले गर्न सक्छ। त्यो मागलाई सरकारले कसरी सम्बोधन गर्छ भन्ने कुरामा चाहिँ त्यो प्रणाली चाहिँ नि होइन सफल असफल भन्ने कुरा भर पर्छ। अब जनताहरूले एउटा कुरा माग गरिरहेका छन्, सरकारले त्यो कुरालाई चाहिँ नेगेटिभ रूपमा व्याख्या गर्छ अथवा चाहिँ प्रतिकार गर्न खोज्छ, जनताले जबरजस्त ढङ्गले लाद्न खोज्छ उनीहरूको आवश्यक। मलाई नै म्युट गरिदिनु भयो त कसले? म बिचमा बोलेको कुरा रोकिरहेको थियो हो, एकछिन म्युट भयो जस्तो लाग्यो। ल हेर्नुहोस्,
एकैछिन रोक्यो जस्तो लाग्यो सर।
ल ठिक छ। रेस्पोन्सिभ क्यापेबिलिटी भनेको के भन्दाखेरि पोलिटिकल सिस्टमले जनतालाई राम्रो रेस्पोन्स दिनु पर्यो, होइन? जनताका आवश्यकताहरू के छन्, मागहरू के छन्, राज्यमा कस्ता खालका समस्याहरू छन्, यो सबै कुराहरूलाई राम्रो खालको रेस्पोन्स दिन सक्यो। त्यसलाई पोलिसी थ्रोबाट हुनसक्छ, डिसिजनको माध्यमबाट हुनसक्छ, अथवा विभिन्न खालका प्रोजेक्ट प्रोग्राम गराइदिएर होला कि, अथवा प्रोजेक्ट छुट्याइदिएर होला कि, जनतालाई त्यहाँ विभिन्न खालको निर्णय निर्माण प्रक्रियामा अथवा पोलिसी फर्मुलेसनमा पार्टिसिपेट गराएर होला कि, कसरी होला, जे होस् जनताप्रति सरकार पोजिटिभ हुनु पर्यो, राजनीतिक व्यवस्था पोजिटिभ हुनु पर्यो, राम्रो रेस्पोन्स दिनु पर्यो, तब मात्रै के हुन्छ भन्दा त्यो पोलिटिकल सिस्टम सफल हुन्छ। अलि निरङ्कुश तरिकाले शासकीय संरचना चलाउन थाल्यो, जनतालाई चाहिँ बोयकट गर्यो, उनीहरूको आवश्यकता पहिचानतिर ध्यान दिएन, आफ्नै तरिकाले चाहिँ पोलिसी बनायो, होइन, विभिन्न खालको प्लानहरू बनायो भने फेरि नागरिकहरूले के गर्छन् भन्दाखेरि त्यस्तो पोलिटिकल सिस्टमका विरुद्धमा सडकमा सङ्घर्षमा उत्रिन्छन्। अनि त्यसले के गर्छ भन्दाखेरि विभिन्न खालको भायोलेन्स निम्त्याउँछ। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि रेस्पोन्सिभ क्यापाबिलिटी भन्छौँ। अर्को भनेको इन्टरनेसनल क्यापाबिलिटी भन्ने छ है। इन्टरनेसनल क्यापाबिलिटी भनेको के हो भन्दाखेरि राज्यको राजनीतिक प्रणाली आफ्नो देशभित्रको स्रोत साधनको मोबिलाइजेसनबाट मात्रै चल्न सक्दैन, इन्टरनेसनल रिलेसन चाहिन्छ। अब इन्टरनेसनल क्यापासिटी भनेको चाहिँ नि इन्टरनेसनल भनेको दुईटा कुरासँग जोडिन्छ हेर्नुहोस्। एउटा चाहिँ राज्यहरूसँगको सम्बन्ध हुन्छ, एउटा इन्स्टिट्युसनसँग मल्टिल्याटरल कोअपरेसन र नेगोसिएसनको कुराहरू पनि आउँछ है। अब हेर्नुहोस्, यो इन्टरनेसनल क्यापाबिलिटी भनेको के हो भन्दाखेरि हाम्रा ग्लोबल लेभलमा चाहिँ नि गभर्नेन्स छ हेर्नुहोस्, त्यहाँ पनि इन्स्टिट्युसनहरू छन्, मल्टिल्याटरल इन्स्टिट्युसनहरू छन्, जस्तै युएन छ, युएनभित्र पनि अटोनोमस एजेन्सीको रूपमा चाहिँ तपाईँको आइएमएफ छ, वर्ल्ड ब्याङ्क छ, युएनका विभिन्न स्पेसलाइज्ड एजेन्सीहरू छन्, युरोपियन युनियन छ, ओपेक, अपेक होइन, आसियन बिमस्टेक छ, सार्क छ, यी विभिन्न खालको रिजनल ग्लोबल लेभलका इन्स्टिट्युसनहरू छन् जो मल्टिल्याटरल इन्स्टिट्युसनको रूपमा हामी बुझ्छौँ। त्यस्ता खालका मल्टिल्याटरल इन्स्टिट्युसन र रिजनल जति पनि अर्गनाइजेसनहरू छन् तिनीहरूसँगको कोअपरेसन र नेगोसिएसनबाट पनि राज्यका विकास निर्माणका गतिविधिहरूलाई मूर्तता दिन सकिन्छ। एउटा त्यो मल्टिल्याटरल नेगोसिएसन र कोअपरेसनको कुरा भयो भने अर्को भने चाहिँ विश्वका जति पनि एडभान्स कन्ट्रीहरू छन् अथवा डेभलप कन्ट्रीहरू छन् उनीहरूसँगको कोअपरेसन र नेगोसिएसनबाट पनि हामीलाई आवश्यक पर्ने रिसोर्सको चाहिँ नि एक्सट्र्याक्ट गर्ने अथवा मोबिलाइज गर्न सक्छौँ होइन। त्यो फाइनेन्सियल रिसोर्स होला अथवा चाहिँ नि टेक्नोलोजिकल रिसोर्स होला, ह्युमन अरू रिसोर्सेसहरू होला होइन। त्यो रिसोर्स जो जो हामीसँग ल्याएको छ त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इन्टरनेसनल कम्युनिटीबाट त्यसलाई चाहिँ नि फुलफिल गर्न सक्छौँ। त्यसलाई ग्रान्टको रूपमा होला अथवा लोनको रूपमा होला अथवा चाहिँ नि होइन विभिन्न खालको माध्यमबाट हामीले चाहिँ नि आफ्ना समस्या समाधान गर्न सक्छौँ। जुन पोलिटिकल सिस्टमको इन्टरनेसनल क्यापासिटी राम्रो छ होइन, युएनसँग राम्रो सम्बन्ध बनायो, युसँग राम्रो सम्बन्ध बनायो, अरू रिजनल युनियनसँग राम्रो सम्बन्ध छ, अरू अरू राज्यहरूसँग डिप्लोमेटिक रिलेसन राम्रो छ भनेदेखि त्यो राज्यको चाहिँ नि ओभरअल चाहिँ डेभलपमेन्टमा त्यसको एउटा राम्रो खालको होइन पोजिटिभ इन्फ्लुएन्स पर्छ। होइन इन्टरनेसनल क्यापाबिलिटी राम्रो छैन, त्यो देशको डिप्लोमेसी राम्रो छैन, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएन भने त्यो देशको विकास निर्माणमा त्यसको नेगेटिभ इन्फ्लुएन्स पर्छ। हो, त्यसले गर्दा पोलिटिकल सिस्टम सफल हुने या असफल हुने भन्ने कुरा त्यसको अन्तर्राष्ट्रिय सम्बन्धमा भर पर्छ। हामी हाम्रो राजनीतिक व्यवस्थालाई आरोप लगाइरहेका छौँ होइन, राज्यका हरेक चाहिने निर्णयहरू नीतिहरू बन्दाखेरि हाम्रो राज्यको इभन सरकारको समीकरण निर्माण हुँदा पनि वैदेशिक हस्तक्षेप हुन्छ, प्रत्यक्ष परोक्ष रूपमा चाहिँ अन्तर्राष्ट्रिय समाजको चाहिँ यसमा भूमिका छ भन्ने हाम्रो आरोप छ होइन। अर्ध औपनिवेशिक भयो राज्य, सबरिजेन्टफुल भएन होइन भन्ने कुरा आरोप लाग्छ। यो हुनु भने के हो भन्दाखेरि हामी इन्टरनेसनल रिलेसनको हिसाबले इन्टरनेसनल कम्युनिटीसँग हाम्रो चाहिँ इन्टरडिपेन्डेन्सको रिलेसन भएन। इन्टरडिपेन्डेन्स भने त के हुन्छ भन्दा भाइस भर्सा हुन्छ नि, हामीले केही सहयोग माग्यौँ भने उता पनि सहयोग माग्ने हुन्छ क्या होइन। इम्पोर्ट र एक्सपोर्टमा पनि रेसियो त्यही हुन्छ। अरू पोलिटिकल इस्यु र डिप्लोमेटिक इस्युमा पनि के हुन्छ भन्दाखेरि दुइटैको चाहिने कोअपरेसन र नेगोसिएसनबाट राज्यको सम्पूर्ण व्यवस्थाहरू सञ्चालन गर्ने एउटा सहमति हुन्छ भने त्यो चाहिँ इन्टरडिपेन्डेन्सको कन्सेप्ट हो। हामी के भयौँ भन्दा टोटल डिपेन्डेन्ट भयौँ कि होइन, वस्तु तथा सेवा पनि उत्पादन नगर्ने र राजनीतिक तथा प्रशासनिक निर्णय निर्माणमा समेत अन्तर्राष्ट्रिय समाजको दबाव र प्रभावमा गर्नुपर्ने यस्तो बाध्यात्मक परिस्थिति सिर्जना भएपछि अब यस्तो खालको राजनीतिक प्रणाली सक्षम हो या असक्षम हो भन्ने कुरा मूल्याङ्कनको विभिन्न मापदण्डबाट हेर्दाखेरि यसलाई चाहिँ असक्षम राजनीतिक प्रणालीको रूपमा हामीले बुझ्न गर्छौँ। त्यसले गर्दाखेरि राज्यको भूगोल ठुलो भएर हुँदैन, राज्यको जनसङ्ख्या ठुलो भएर हुँदैन होइन, होइन? त्यसले गर्दाखेरि राज्य बलियो हुनका लागि राज्यको इन्टरनेसनल रिलेसन बलियो हुनुपर्छ, राज्यको अर्थतन्त्र बलियो हुनुपर्छ, राज्यभित्रको नेसन बिल्डिङ कति बलियो छ, राज्यको सरकार अथवा पोलिटिकल सिस्टमप्रति जनताको विश्वास कस्तो छ भन्ने कुराले भर पार्छ र त्यही कुरा नै अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिन आउँछ। यो चाहिँ पोलिटिकल सिस्टम क्यापेबिलिटीको एउटा बाटो।